विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्तै काया पूरितमं भए तद काते स्तुति स्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतैभरि यो यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। एउटी स्त्रीले यो विश्व ब्रह्माण्डलाई आफ्नो अधीनमा पार्नुभएको छ। आफ्नो अधीनमा पारेर आफूमा लीन गराउनुहुने आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 19 गते बिहिबार, तदनुसार 4 सेप्टेम्बर 2025 द्वादशी तिथि 50 घडी 22 पल उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 42 घडी 31 पल उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। सौभाग्य वायवकरण आज बिहान सूर्योदय 5 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 19 मिनटमा हुनेछ। आज बिहिबार, चन्द्रमा मकर राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। दाजुभाइमा कलह बढेर जानेछ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिन धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउनेछ। सञ्चित धनको नाश हुने देखिन्छ। दाजुभाइमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने योग छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा केही उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। मिथुन राशि, शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। दाजुभाइको सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। आजको दिनमा पराक्रममा वृद्धि हुनुका साथसाथै शैक्षिक क्षेत्रमा आएको प्रगति उन्नतिले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। कर्कट राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। पठन पाठनमा सफलता प्राप्त हुनुका साथसाथै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। आकस्मिक रूपमा धनलाभ मिल्ने योग छ। सिंह राशि, काममा ढिला सुस्ती भएर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। स्थान परिवर्तनको योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा झुट्टा आरोप लाग्नका कारणले राज्य पक्षबाट समेत कष्टता प्राप्त हुने देखिन्छ। कन्या राशि, साझेदारी काममा बाधा अडचन आउने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मनमा चिन्ता बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। पारिवारिक समस्याले सताउनुका साथसाथै दाजुभाइमा समेत अविश्वासको कारणले काममा बाधा अडचन आउने देखिन्छ। तुला राशि, पठन पाठनमा सफलता प्राप्त गर्न सकिने योग छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने देखिन्छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। मान सम्मानमा वृद्धि भएर जानेछ। वैदेशिक कार्यबाट राम्रै आम्दानी हुनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। धनुराशि, जागिरमा अपजसको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। लेखन शैलीमा कमी आउने योग छ। स्वास्थ्यमा समस्या आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। झुट्टा आरोप लाग्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिने योग छ। सेयर बजारबाट लाभ मिल्नुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। आज साथीभाइकै सरसहयोगले कार्यको समेत थालनी हुने देखिन्छ। कुम्भ राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा सानोतिनो कुरामा पनि वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। आज गुप्ताङ्ग सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। अन्तमा मीन राशि, पारिवारिक सरसहयोगले अधुरा कामहरू पुरा भएर जानेछन्। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा नयाँ साथीको आगमनले काममा उत्साह उमङ्ग बढेर जानेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि अर्को दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।